तल्लो तहको एकता प्रक्रिया लम्बिँदा पार्टी क्रियाकलाप ठप्प भएको भन्दै नेकपाले एकता प्रक्रिया टुंगाउन संयोजकहरुलाई निर्देशन दिएको छ। एकता प्रक्रियाले लामो समय लिँदा नेकपाका स्थानीय कमिटी र भातृ संगठनका गतिविधि नै रोकिएका छन्, जसको कारण कार्यकर्तामा नकारात्मक सन्देश जान सक्ने भन्दै नेकपाले यस्तो निर्देशन दिएको हो।
कतिपय प्रदेशहरू अलिकति ठुलो बन्छन्, जहाँ निर्वाचन क्षेत्र ज्यादा छन् त्यहाँ प्रदेशहरू अलिकति ठुलो बन्छन्, जहाँ अलिकति साना छन्, कम छ निर्वाचन क्षेत्र त्यहाँ कमिटीहरू साना हुन्छन्। यस हिसाबले तलसम्म कमिटीको सङ्ख्या पनि निर्धारण गरेर पठाइएको छ। यो एकीकरणको प्रक्रियामा जाँदा हामीले सोचेका भन्दा कमिटीहरू अलिकति ठुला नै हुन्छन्, अलिकति भद्दा पनि होलान्, तर त्यसलाई सधैँ त्यो कायम हुँदैनन्। महाधिवेशन र अधिवेशनको प्रक्रियाबाट ती छाँटकाँट हुँदै जान्छन्।
पार्टीको निर्देशनपछि स्थानीय तहको एकताका लागि गठित कार्यदलले काम अघि बढाएको छ। साथै भातृ संगठनको एकता प्रक्रिया पनि अघि बढेको छ। विद्यार्थी संगठन अनेरा सोबिउ र अनेरा सोबिउ क्रान्तिकारी बीच एकता गर्न 3 उपसमिति गठन भएको छ। कार्यदलले 10 दिनभित्र प्रतिवेदन बुझाएपछि दुई भातृ संगठन बीच एकता हुनेछ। साथै दुवै दलका इन्जिनियर संगठन एक भई प्रोग्रेसिभ इन्जिनियर एसोसिएसन गठन हुने टुङ्गो लागेको छ। यो सँगै अन्य भातृ संगठनको पनि एकता प्रक्रिया तीव्र गतिमा अघि बढेको छ।
निर्वाचन क्षेत्र र जनसङ्ख्याको अनुपातका आधारमा कोही ठाउँमा एउटा निर्वाचन क्षेत्र छ, कोही ठाउँमा 5वटा छन्, कोही ठाउँमा 10वटासम्म निर्वाचन क्षेत्र छन्। उदाहरणको निम्ति रसुवा र काठमाडौँ जिल्ला एउटै कमिटी हुँदैन। रेसियोका आधारमा सकेसम्म हामीले पुरै अनुपातिक रेसियो मिलाउन नसके पनि जनसङ्ख्या निर्वाचन क्षेत्रको रेसियोलाई हेरेर हामी कमिटीको संरचना निर्माण गर्छौँ।
नेकपाले 175 देखि 217 जनासम्मको प्रदेश र 145 देखि 225 सदस्यसम्मको जिल्ला कमिटी बनाउने निर्णय गरिसकेको छ। साथै भातृ संगठनका दुवै पक्षका केन्द्रीय सदस्य समेटेर तदर्थ समिति गठन गर्ने तयारी नेकपा नेतृत्वले गरेको छ, जसमा एक पक्षबाट अध्यक्ष र अर्को पक्षबाट महासचिव वा सचिव मात्र पदाधिकारी रहनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।